कुनै चित्रमा तपाईले आमा छोराको जीवन्त संवाद देख्नुभयो भने, ग्रामीण नेपाली महिलाहरूको दैनिकी देख्नुभयो भने, नेपाली समाजको ल्यान्डस्केप कलरफुल ढङ्गले प्रस्तुत भएको देख्नुभयो भने सम्झनुस् त्यो नरेश सुन्दर सैजूको चित्रकला हो। आफ्नो छुट्टै रङ र प्रस्तुतिमा कलाकार नरेश सुन्दर सैजू क्यानभासमा नाचिरहेको हुनेछन्। एक दशक अघिसम्म न्यू आर्ट सर्कलका कलाकारहरूको चित्र प्राय उस्तै लाग्थे। रङ उही, विषय उही, सोच उही, सायद गुरु उही भएको हुनाले होला प्रस्तुति नै उस्तै हुन्थे। तर समय, खोज अनुसन्धान, साधना, लगनशीलताले यस सर्कलका सबैजसोको काममा मौलिकता देखिँदै गयो। नरेश पनि फरक भए र भए आफै जस्ता। न्यू आर्ट सर्कल भनेको वरिष्ठ कलाकार लैनसिंह वाङदेलका पछिल्ला चेलाहरूको सङ्गठन हो। नरेश संलग्न भएको अर्को पनि सङ्गठन छ, society of modern art Soma. यी दुई सङ्गठन बिनाको आधुनिक नेपाली कला अपुरो हुन्छ। उनी आर्ट काउन्सिल सञ्चालक समितिका सदस्य पनि हुन्। केही दिन अघि आर्ट काउन्सिलमा आयोजित सामूहिक चित्रकला प्रदर्शनीमा आफ्ना चित्र पनि राखेका नरेशले यसरी प्रस्ट्याए आफ्ना कलाका बारेमा।
मैले यो पेन्टिङमा लागेको करिब करिब 25-30 वर्ष जति निरन्तर लागिरहेको छु। मैले त्यही अनुभवका आधारमा हामीले चाहिँ अन the spot त्यहाँ गएर जुन ठाउँमै गएर हामी पेन्टिङ गर्ने हाम्रो ग्रुपको भन्दाखेरि हामी न्यू आर्ट सर्कलका र सोमाका ग्रुपको हामी साथीहरू त्यसरी मिलेर संयुक्त रूपमा जाने गरेका छौँ। बिहानी पख हामी पोखरामा पुगेर मैले चाहिँ यो बिहानको फर्स्ट हिमालमा कसरी यो चाहिँ सूर्योदय हुन्छ भन्ने कुरालाई चाहिँ मैले यो चित्रमा वर्णन गर्न खोजेको छु। र मैले विशेष गरेर आधुनिक हामी चित्रमा चाहिँ विश्वास लिएर हामी काम गर्ने हुनाले आधुनिकता यो ल्यान्डस्केपमा पनि दृश्य चित्रमा पनि स्थानीय रङ, त्यहाँको कसरी स्थानीय रङले चाहिँ प्रभाव पारेको हुन्छ दृश्यमा भन्ने कुराहरू यस चित्रमा मैले देखाउन खोजेको छु। त्यस्तै गरेर मैले यो एउटा महिलाको एउटा चित्र बनाएको छु। यो महिलामा हामी महिलाहरू कसरी कोमल हुन्छ, हामी महिलाहरू कतिका कोमल हुन्छ भने उनीहरू नरम हुन्छन् र हृदय एकदम शान्त सुशील यस्तो हुन्छ भन्ने कुरा यो पेन्टिङबाट मैले चाहिँ आफ्नो प्रभावबाट यो देखाउन खोजेको छु।
चित्रकला क्षेत्रमा आँखामा राख्दा पनि नबिजाउने आनीबानी र स्वभाव रहेको भनेर नरेशको प्रशंसा हुने गर्छ। इमान्दारिता उनको समग्र परिचय हो। मानवीय जीवनमा जस्तै नरेश आफ्ना क्यानभासमा पनि त्यत्तिकै इमान्दार र शालीन लाग्छन्। उनको शालीनतालाई कला दर्शक, कला पारखी, चित्रकलाका सङ्कलकहरूले पनि रुचाएर अनुमोदन गरेका छन्।
नरेश सुन्दर सैजू हामी पहिलेदेखि नै अब कलेजमा पढ्दादेखि नै हामी सँगै पढेको, सँगै काम गरेको, सँगसँगै धेरै समय बिताएको र चाहिँ अहिलेसम्म पनि हामी सँगै नै छौँ। हामी एकअर्काको बिचमा आफ्नो कामहरूको बिचमा कुरामा हामी हरेक कुराहरू सेयर गर्छौँ, कस्तो काम भइरहेछ, के भइरहेछ, हरेक कुराहरू सेयर गर्छौँ। र चाहिँ पछिल्लो समयमा आएर हामी ल्यान्सिङ वाङदेलजीसँग हामी चाहिँ सिक्ने मौका पायौँ। त्यति बेलामा पनि हामी नरेश र म सँगसँगै नै काम गर्ने मौका पायौँ। त्यसकारण नरेशलाई मैले धेरै नजिकबाट चिनेको छु, बुझेको छु। उहाँले जुन किसिमको काम गरिराख्नु भएको छ त्यो नितान्त आफ्नै किसिमको शैलीमा उहाँले काम गरिराख्नु भएको छ र चाहिँ ती कामहरू चाहिँ उच्च श्रेणीको मान्नुपर्दछ। उहाँको रङहरूको कम्पोजिसन एकदम उत्कृष्ट छ, एकदम राम्रो छ। उहाँको त्यो चित्रमा कोर्ने जुन किसिमको लाइनहरू हुन्छ त्यो लाइनहरू एकदम सफ्ट छ, हार्ड छैन।
उहाँले त्यो एकदम सफ्ट किसिमको काम लाइनहरू कोर्नुहुन्छ र त्यो मान्छेहरूलाई यसो हेर्दाखेरि सामान्य किसिमको चाहिँ नि विषय भएर पनि मान्छेहरूलाई चाहिँ एउटा आकर्षण गर्न सक्ने, आकर्षित गर्न सक्ने त्यो क्षमता चाहिँ उहाँको पेन्टिङहरूमा चाहिँ राख्दछ। त्यस कारण उहाँ धेरै राम्रो नेपालको थोरै कलाकारहरूमध्येमा उहाँ पनि पर्नुहुन्छ।
नरेशका चित्रका पारखी को हुन् त? यो देशमा नाम चलेका व्यक्तिहरू, कला सङ्ग्रहकर्ता र सङ्ग्रहालय सबैतिर उनका चित्र रहेका छन्। उनी नेपालमा कला विकासका लागि पनि उत्तिकै सक्रियतापूर्वक लागि परेका छन्। दर्जनौं सामूहिक कला प्रदर्शनी मार्फत दर्शकमाझ सार्वजनिक भएका उनी जीवन रौन्जेल कला क्षेत्रमा लागिरहने बाचा गर्छन्। हामीले नरेशलाई सोधेका थियौँ, आखिर के रहेछ चित्रकला?
चित्रकला एउटा यस्तो विषय हो जुन विधाले सम्पूर्ण आम मान्छेलाई प्रभाव पार्ने, जुन एउटा सम्पूर्ण केही पनि थाहा नहुने एउटा विशेष लेम्यानलाई पनि एउटा सर्वसाधारणले बुझ्ने रङको एउटा राम्रो अभिव्यक्त गर्ने भाषा हो। रङबाट बोल्ने भाषा हो र यसले जसले पनि सबै खालको जनजीवन, यसको भाषा विशाल हुन्छ। यो एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको यो कुनै पनि एउटा सबैले बुझ्ने भाषा हो। यो रङको भाषा रङको भाषा चाहिँ एउटा नबुझ्ने भन्ने कोही हुँदैन। यो सर्वसाधारण, यसको लागि कुनै विद्वान, कुनै लेख, यो सबै कुराहरू चाहिँ यो यस माध्यमबाट बोल्न सकिन्छ। र हामीले चित्रद्वारा नै विशेष गरी भन्ने हो भनेदेखि म एउटा चित्रमा लाग्नुको कारणै मेरो आफ्नो मनको अभिव्यक्ति गर्ने जुन एउटा भावना पोख्ने एउटा माध्यम भएको छ। मेरो शब्दबाट मैले चित्रण गर्न नसकेको हुनाले म यता साहित्यतिर लाग्न सकिनँ र मैले आफ्नो बोली, आफ्नो मनको भित्री भावनाहरूलाई, आफ्नो जनजीवनहरू, यो दैनिक जनजीवन र समाजमा घटेको घटना, दृश्य चित्रहरू र राम्रा नराम्रा सबै कुराहरूलाई अभिव्यक्त गर्ने एउटा मेरो सशक्त मेरो माध्यम हुन गएको छ। यही रङद्वारा नै मैले आफ्नो समाजमा भएका सम्पूर्ण गतिविधिहरूलाई अभिव्यक्त गर्ने एउटा मेरो भाषा र यो मेरो बोलीचाली चाहिँ गर्ने चाहिँ यही माध्यमबाट गरिरहेको छु।